ईश्वर, देश र जनताको नाममा।
फाइनली साथीहरू, 5 वर्षको लागि रास्वपाको स्थिर सरकार बनिसकेको छ र प्रधानमन्त्रीमा बालेन्द्र शाह नियुक्ति हुनुभएको छ र गृहमन्त्रीमा सुदन गुरुङ नियुक्ति हुनुभएको छ। त्यस्तै गरी अर्थमन्त्रीमा स्वर्णिम वाग्ले नियुक्ति हुनुभएको छ भने विभिन्न माननीयज्यूहरू विभिन्न पद, विभिन्न मन्त्री पदहरूमा नियुक्ति हुनुभएको छ। यस 5 वर्ष कार्यकालको अवधिमा शुभकामना सहित जनताले चाहे अनुरूप काम गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ र 30-40 वर्षदेखि हाम्रो देशले विकास निकास र मुहार फेर्न नसकेको अहिले निकास पाएर मुहार फेरिएको छ। पक्कै पनि यी मुहारले हाम्रो देशलाई विकासतिर लैजानुहुनेछ भन्ने विश्वास लिएका छौँ। यही विश्वासको साथ हाम्रो नेपाली दाजुभाइहरूले झन्डै दुई तिहाईको मत दिएर जिताएर पठाउनु भएको छ। यो मतको कदर गर्दै यस सरकारले हाम्रो देशलाई विकासतिर लैजाओस् र विकास गरोस्। बाँकी तपाईहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेखी मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा,
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि,
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी,
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु,
इमान्दारीका साथ गर्नेछु।
र आफ्नो कर्तव्य पालनको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा,
अरू अवस्थामा
कुनै किसिमबाट पनि,
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।